हर्क साम्पाङ निलम्बनमा पर्ने खतरा। सभामुखको आदेश नमानेपछि हर्कमाथि निष्कासन वा निलम्बनको सम्भावना बढ्दै। नेपाली राजनीतिको सर्वोच्च थलो प्रतिनिधि सभा पछिल्ला केही दिन यता एउटा भिन्न र पेचिलो दृश्यको साक्षी बनिरहेको छ। बैठक सुरु हुनसाथ एउटा सानो दल श्रम संस्कृति पार्टी संसदको नियमित कार्यसूचीलाई चुनौती दिँदै आन्दोलित हुन्छ। कहिले छातीमा टाँसिएका पर्सा, कहिले हातमा बोकिएका प्लेकार्ड त कहिले सभामुखको अनुमति बिनै सोधिने प्रश्न। यो दृश्यले एकातिर संसदीय मर्यादाको प्रश्न उठाएको छ भने अर्कातिर सरकारको जवाबदेहितामाथि दबाब बढाएको छ। बुधबारको दृश्य झनै रोचक थियो। सञ्चार मन्त्री विक्रम तिमिल्सिनाले सांसदका प्रश्नको जवाब दिए लगत्तै श्रम संस्कृति पार्टीका संसदीय दलका नेता हर्कराज राई अर्थात् हर्क साम्पाङ जुरुक्क उठे। नियमावली अनुसार मन्त्रीको जवाबमा स्पष्टीकरण सोध्ने व्यवस्था नभएको भन्दै सभामुखले रोक्न खोजे, तर साम्पाङले मानेनन्। साम्पाङको प्रश्न थियो, हामीले प्रश्न सोध्न पाउनुपर्छ, लाखौं युवाको पीडा यहाँ नभने कहाँ भन्ने। यो हेर्नुहोस्।
हामीले बारम्बार प्रश्न उठाएका छौँ। हाम्रो आफ्नो व्यक्तिगत प्रश्न नभएर जनताका प्रश्नहरू हामीले सरकारका सम्बन्धित मन्त्रीहरूलाई सोध्न चाहेका छौँ। सिमानाको कुरादेखि लिएर महँगी नियन्त्रणका कुरादेखि लिएर सहकारी पीडितलाई तपाईँको चाहिँ के अरे फिर्ता गर्दै गरेको पैसाको स्रोत के हो, कहाँबाट हामीले चाहिँ के अरे फिर्ता गर्दैछौँ भन्ने कुराहरू, यस्ता महत्त्वपूर्ण विषयहरूमा हामीले चाहिँ थुप्रै प्रश्नहरू राख्न खोजेका छौँ। सुकुम्बासी व्यवस्थापनसँग सम्बन्धित प्रश्नहरू राख्न खोजेका छौँ, तर सम्बन्धित मन्त्रीहरू सदनमा आउँदै नआउने, नीति तथा कार्यक्रम प्रस्तुत गर्दा नि नआउने, छलफलमा नि नआउने, तपाईँको चाहिँ के अरे उत्तर दिनका लागि पनि आउनुपर्ने मान्छे नआउने, अरू मान्छे आउने, यो तरिकाले चाहिँ तपाईँको यो हाम्रो नियमावलीको 15 को 2, नियमावली 15 को उपनियम 2 लागू भएको देखिँदैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो जोरदार माग छ, यो संसदप्रति सरकार जवाफदेही हुनैपर्छ, जनताप्रति सरकार जवाफदेही हुनैपर्छ, बन्नैपर्छ। किनभने जनताकै तपाईँको चाहिँ के अरे भोट लिएर हामी यहाँ आएका छौँ। जनताको प्रश्न राख्ने सदन हो यो, जनताको प्रश्नहरू सोधिने सदन हो। त्यो सदनमा सरकार नआउनु, सरकारको प्रतिनिधि नआउनु, यसले के जनाउँछ सभामुख महोदय? त्यसो भएको कारणले गर्दाखेरि यहाँले कडा तरिकाले रुलिङ गरेर सरकारको पक्षका मानिसहरूलाई पनि लिएर, मन्त्रीज्यूहरूलाई पनि लिएर चाहिँ यहाँनिर प्रश्नोत्तर गर्ने 5-6वटा प्रश्न हामी सोध्न चाहन्छौँ। ती प्रश्नहरूको उत्तर जनतालाई चाहिँ दिनुपर्ने बाध्यता उहाँहरूको कर्तव्य हो। त्यो कर्तव्यदेखि चाहिँ भाग्ने उहाँहरूको जुन चलन छ यसप्रति हाम्रो घोर आपत्ति छ। यो सरकार यो सदनप्रति जवाफदेही नभएको त्यो चाहिँ के अरे हामीले महसुस गरेका छौँ।
सभामुख डोलप्रसाद अर्यालले पटक पटक रुलिङ गरे, संसदीय मर्यादा सम्झाएर अन्ततः नियम 30 अनुसार चेतावनी समेत दिन बाध्य भए। तर साम्पाङ र पार्टीका अन्य 7 जना सांसदको अडान टसमस भएन। अन्ततः सञ्चार मन्त्रीले माइक बिनै फ्लोरबाट आएका प्रश्नको जवाब दिन बाध्य भए। यो सारा विरोधको एउटै मुख्य कडी हो प्रधानमन्त्री बालेन्द्र शाह बालेनको संसदप्रतिको मौनता। प्रधानमन्त्रीले पदभार ग्रहण गरेको 2 महिना पुग्न लाग्दा पनि संसदलाई सम्बोधन नगरेको र प्रश्नहरूबाट भागेको आरोप हर्कको छ। पार्टीका मुख्य मागहरूमा सुकुम्बासी व्यवस्थापन, विदेशी ऋण लिइरहेको सन्दर्भ, लिपुलेख सहित सीमा विवादको बारेमा प्रश्नहरू रहेको बताए। आफूहरूको उद्देश्य सरकारलाई संसदप्रति जवाबदेही बनाउनु रहेको र यो काम गरिरहने उनको अडान छ। प्रतिनिधि सभामा श्रम संस्कृति पार्टीका 7 जना सांसद छन्। रासपा 2 सिट कम 2/3 बहुमतमा छ। रासपाबाटै डोलप्रसाद अर्याल सभामुख छन्। सोमबारको प्रतिनिधि सभामा यस पार्टीका सांसदहरू प्ले कार्ड र पर्चासहित उपस्थित भएका थिए। त्यस दिन सुरुमै सभामुख अगाडि गएर प्ले कार्ड देखाएर आफ्नो आसनमा फर्किएर बसेका थिए। प्ले कार्डमा लेखेका थिए, प्रधानमन्त्री संसदप्रति जवाबदेही बन्नै पर्छ, प्रश्नदेखि भाग्न पाइँदैन, जनमतलाई सम्मान गर, संसद छलेर अध्यादेश ल्याउन बन्द गर, संसदीय जिम्मेवारी वहन गर, यस्तो शैली नदोहोर्याउन त्यसै दिन सभामुखले आदेश दिएका थिए। उनले भनेका थिए, विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिन म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा पनि लिइदिन म जानकारी गराउँछु। सभामुखको आदेश उनले मानेनन्। साम्पाङ छातीमा पर्सा टाँसेरै रोस्टममा पुगेका थिए। त्यस यता साम्पाङको पार्टीले निरन्तर पर्सासहित विरोध गरिरहेको छ। आफ्नै दलका प्रधानमन्त्रीलाई संसदमा उपस्थित गराउन नसकेको आरोप खेपिरहेका अर्यालले संसद चलाउन नियमावलीका पानाहरू पल्टाए। नियमावलीको नियम 20 को खण्ड झ बैठकको मर्यादा भङ्ग हुने गरी बोल्न वा बाधा पुर्याउन नहुने। त्यसैगरी नियमावलीको नियम 21 को खण्ड क प्रतिपट्टि पनि ध्यानाकर्षण गराई। सभामुख अर्यालले श्रम संस्कृति पार्टीका सांसदहरूलाई सम्झाएको प्रतिनिधि सभा नियमावलीको नियम 20 मा बैठकमा पालना गर्नुपर्ने नियम छ, जसको झमा कुनै सदस्यले बोलिरहेको समयमा बाधा पुग्ने वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्न नहुने उल्लेख छ। त्यस्तै नियमावलीको नियम 21 मा छलफलमा भाग लिने सदस्यले पालना गर्नुपर्ने नियम छ, जसको कमा सभामुखको ध्यानाकर्षण गर्नुको निम्ति उठ्नुपर्ने र सभामुखले निजको नाम बोलाएपछि वा इसारा गरेपछि मात्र बोल्नुपर्ने भनिएको छ। प्रतिनिधि सभा नियमावलीको नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिने। यो हेर्नुहोस्।
माननीय सदस्यहरू, प्रतिनिधि सभाको बैठकको मर्यादा कायम गर्नु सबै माननीय सदस्यहरूको कर्तव्य हो। प्रतिनिधि सभा नियमावली 2079 को नियम 20 को खण्ड झ बमोजिम सभाको मर्यादा कायम राख्न म माननीय सदस्यहरूलाई आग्रह गर्दछु। साथै माननीय सदस्यहरूलाई नियमावलीको नियम 30 मा रहेको व्यवस्थातर्फ पनि म ध्यानाकर्षण गराउँदछु। माननीय सदस्यहरू, माननीय सदस्य हर्कराज राई सहित श्रम संस्कृति पार्टीका माननीय सदस्यहरूले नियमित रूपमा सभाको मर्यादा विपरीत संसदमा प्लेकार्ड देखाउने, अभद्र व्यवहार देखाउने गरेकोले म माननीय सदस्यहरूलाई प्रतिनिधि सभा नियमावली 2079 को नियम 30 बमोजिम आफ्नो क्रियाकलाप तथा व्यवहार सच्याउन चेतावनी दिन्छु।
तर हर्क साम्पाङ यसबाट डराएनन्। साम्पाङले भने, हामीले तोडफोड गरेका छैनौँ, जनताको प्रश्न सोद्धा निलम्बन गरिन्छ भने हामी त्यसका लागि तयार छौँ, तर प्रश्न सोध्न छोड्दैनौँ। यो हेर्नुहोस्।
हामीले उठाएका प्रश्नहरूको एक हप्ताभित्र सरकारको सम्बन्धित मन्त्रीले जवाफ दिने भन्ने छ। विशेष गरी यो सुकुम्बासीको बारेमा होइन, लिपुलेकको बारेमा, यो चाहिँ नि विदेशी ऋणहरू होइन, तपाईँको चाहिँ नि के अरे को बारेमा यावत कुराहरू छन्। त्यसको बारेमा हामीले प्रश्नहरू उठाएका छौँ, त्यसको उत्तर हामीले पाएको छैनौँ। अन्त उहाँहरू आउनुहुन्न, त्यसले गर्दा उहाँहरूलाई सरकारलाई चाहिँ सदनप्रति जिम्मेवार बनाउन खोज्या हो। प्रत्येक दिन नै रहन्छ, मेरो भोलि पनि रहन्छ हाम्रो।
तपाईँहरू विरोध गरिरहने, उहाँहरू नआइरहने, अब यो सिलसिला।
त्यो जनताले मूल्याङ्कन गर्छ नि, को गैर जिम्मेवार रहेछ होइन भन्ने कुरा। अहिलेको चाहिँ तपाईँको सरकार पक्ष कतिको गम्भीर रहेछन् भन्ने कुरा, संसदप्रति उत्तरदायी छन् छैनन् भन्ने कुरा, त्यो त मूल्याङ्कन भइरहेछ नि, छैन?
तर नियमावलीले उहाँहरूले नियमावली नै टेकेर भन्नुहुन्छ फेरि।
र हिजो अस्तिको दिन हिजोदेखि धेरै भनौँ न 2-4 दिनदेखि दबाब दिँदा दिँदा आज चाहिँ तपाईँको बल्ल 2-4 जना मन्त्रीहरू आउनु भएको थियो। त्यो पनि फेरि उत्तर के अरे प्रश्न राख्न नपाउने भन्ने हिसाबले सभामुखजीले रुलिङ गर्नुभयो, त्यसको विरोध गऱ्यौँ हामी।
संसद बहसको थलो हो, यहाँ प्रक्रिया र मर्यादाको आफ्नै महत्त्व हुन्छ। तर जब साना दलहरूले आफूलाई अदृश्य बनाइएको महसुस गर्छन्, तब उनीहरू प्रक्रियाभन्दा बाहिर निस्केर आफ्ना कुरा राख्न खोज्छन्। श्रम संस्कृति पार्टीको यो आन्दोलन संसदीय अराजकता र विरोध गर्नका लागि मात्रै विरोध हो कि साँच्चीकै जनताका मुद्दा उठाउन, यो बहसको विषय होला। तर यसले एउटा कुरा स्पष्ट पारेको छ, सरकार संसदप्रति र संसद जनताप्रति उत्तरदायी नभएसम्म यस्ता अप्रिय दृश्यहरू प्रतिनिधि सभामा दोहोरिरहनेछन्।